सजिलैसँग तपाईँहरू बैठक स्थगित गर्दै भन्ने, कहिले बैठक गर्दै भन्ने, यो के हो तरिका? तरिका पनि तपाईँहरूले मान्न पर्यो नि यार। कस्तो हो यो? चाहिँ कहिले बैठक गर भनेर चाहिँ मलाई चाहिँ बाध्य पार्ने, कहिले जाने बैठक स्थगित गर्दै अरू छलफलै नगरौँ, यस्तो पनि हुन्छ तरिका, छलफल त गर्न पर्यो नि। त्यसो भए हुनाले तपाईँहरूलाई त यो समिति कस्तो गर्नुभएको छ भने खेलाउन जस्तो गराइदिनु भएको छ। कहिले बैठक बोलाऊ, कहिले बैठक स्थगित गर।
हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो व्हिप कहाँ लाउने हो? आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
नियमापत्ति छ, त्यसरी चाहिँ अपमानित ढङ्गले, यो अपमानित मेरो नियमापत्ति छ, यो अपमानको सल्लाह मैले आएको होइन।
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई माने चाहिँ हाम्रो पनि नियमापत्ति छ, होइन? हाम्रो पनि नियमापत्ति छ।
म यहाँको भूमि, म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। मैले यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो, मैले आफ्नो कुरा राख्न पाउने।
मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगा हो कि होइन
एकछिन
मेरो
कुरा थाहा हो।
मान्यज्यू,
असहमति छ।
भेडा बाख्रा जस्तो बनाउन मिल्दैन समितिका मान्यहरूलाई। कोसित सल्लाह गर्दै हुनुहुन्छ? कसको आदेशमा हुनुहुन्छ? मान्य सभापतिज्यूलाई भन्ने हो मैले, किनभनेदेखि भर्खरै छलफल गरेर आएको आज टुङ्गाउने भनेर तपाईँले प्रस्ताव गर्नुभएको थियो, फेरि रोक्ने कुरा यहाँ प्रस्ताव भयो, यो मान्ने छैन। यो कानुनै चाहिँ डिस्टर्ब गर्न खोजेको हो कि फेरि पनि तपाईँहरूलाई चाहिँ इङ्गित गरेर भनेको होइन। यो समितिमा व्हिप लाग्दैन, यो समितिमा आदेश मान्न कुनै दलको प्रभाव रहँदैन, यो समितिमा कुनै दलको निर्देशन पनि चल्दैन पार्लियामेन्ट्री सिस्टममा, यो समितिमा पार्टी विशेषको सर्कुलर पनि चल्दैन, अन्यथा नमान्नु होला। यो पार्लियामेन्टको समिति हो।
ती हामी पछि दिन्छौँ है सभापति। होइन होइन, अब तपाईँ मन्त्री हामी तपाईँहरू सल्लाहै गरौँला नि बाबा।
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो। तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ?
बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति।
समय ल्याएर आउनु पर्यो।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापति नतोक्नुहोस् आज।
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन। कति दिन तपाईँको लागि बसिरहने म? मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन? बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जनता असन्तुष्ट छु। म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ।
यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन, बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ।
पार्लियामेन्टभित्र दलको नेता चिन्छ पार्लियामेन्टले, प्रमुख सचेतक चिन्छ, सभापति चिन्छ, मन्त्री पनि चिन्छ। यो अलि त कस्तो भयो भनेदेखि मैले कसैलाई इङ्गित गरेर भनेको होइन, एउटा सहजतापूर्वक कानुनहरू टुङ्गाउँदै आएको समितिमा अब आज पनि सानो विषय आउँछ, फेरि चाहिँ अल्झाउने, भोलि आउँछ, सबै मान्यहरूलाई बोलाउने, अल्झाउने, के गर्दै हुनुहुन्छ? टुङ्गाएर ल्याउनु न, यो मिलेन। यो सभापतिज्यू, यो मिलेन।
एउटा विषयमा
कहिलेकाहीँ एउटा विषय छ के
24 घन्टा 3 दिन 4 दिनसम्म पनि त्यही जाने अध्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्त त छलफल गर्नुपर्ने छैन नि। अझ पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले प्लेन तिम्रो टिकट काटुला भनेर कबुल गर्नुपर्ने।
सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो। त्यस कारणले गर्दाखेरिमा सभापतिज्यूले बैठकलाई त्यो खाले चलाउनु पर्यो, अनौपचारिक कुरा कहाँ कहाँ गर्नु पर्यो सभापतिज्यूले गर्नु पर्यो। अनौपचारिक कुराको सम्पूर्ण छलफल गर्ने यो समिति होइन।
होइन होइन, नतोक्नुहोस् न, मिति नतोक्नु, समय नतोक्नुहोस् न।
समय नतोक्ने आज मान्छे कता हुँदैन। तपाईँले भने होला अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्नुलाई नि त
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गरौँला।
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त घर घर तपाईँले अस्ति हाम्रो छैन श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ आज बैठक।
कहाँ हुन्छ भने।
मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि मान्य।
गरिदिनु होला। मैले बुझेको चाहिँ हामीले उपसमितिबाट पारित भइसकेका कुराहरू जो टेक्निकल्ली मिलेका छैनन्, होइन, जसले दोहोरो अर्थ लाग्छन्, तिनी कुराहरू त मिलाउने कुरा नै भयो, प्रुफिङको बेलामा पनि, प्रतिवेदन बनाउने बेलामा पनि। तर तीभन्दा बाहेकका मूलभूत कुराहरू चाहिँ हाम्रा लक भए भन्ने बुझ्यौँ मैले मान्य छविलालज्यूले यहाँ प्रस्ताव राखिरहँदाखेरिमा। अब अहिले आउँदाखेरिमा त्यो बुझाइमा पनि हाम्रो फरक फरक बुझाइ जस्तो मलाई लाग्यो, त्यो विषयमा क्लियर सभापतिज्यूले गर्नुहोला। र अर्को कुरा म राख्न चाहन्छु, एउटा संसदको एउटा प्रतिनिधि सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ, तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु।
र समितिको बैठक कसरी सभापतिले सरकारसँग कन्सल्ट गरेर उसको समय लिएर उसका विषयहरूमा कतिपय कुराहरूमा क्लियर गर्ने गराउने गरेर कन्भिन्स समितिले गराउने कैयन बेलामा, कैयन बेलामा सरकारले आफ्ना ती कुराहरू आधारित समिति कन्भिन्स भएर कानुन बन्ने प्रक्रिया मैले बुझेको हो र काम पनि त्यस्तो गर्दै आएको हो। तर आज आउँदाखेरिमा त्यसको त्यो ठिक विपरीत हामीले यो अनुभूत गरिरहेका छौँ। मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो व्हिप कहाँ लाउने हो? आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
नियमापत्ति छ, म यसरी चाहिँ अपमानित ढङ्गले यो अपमानित मेरो नियमापत्ति छ, यो अपमान शब्दलाई मैले लगाएको होइन।
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई माने हाम्रो पनि नियमापत्ति छ, होइन?
म यहाँबाट हिँडेँ, म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो।
हाम्रो पनि नियमापत्ति छ।
यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ? व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो, मैले आफ्नो कुरा राख्न पाउने।
हामी मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगाएको हो कि होइन
एकछिन
मेरो असहमति छ,
कुरा थाहा
मान्यज्यू,
मेरो असहमति छ, मैले आफ्नो स्पष्ट असहमति जाहेर गरेँ।
एकछिन
म हिँडेँ,
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
मान्यज्यू एकछिन बस्नु त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ व्हिपको कुरा नगरौँ।
मैले व्हिप लगाएको छु।
उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने यो समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली काङ्ग्रेस सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भए हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ, यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउन्, यसको लागि मैले अनुरोध गरेँ। बस्नुहोस् मान्यज्यू, केही छैन। यसको लागि
मैले एउटा यसमा मेरो फरक मत रहन्छ, मैले स्पष्ट छ कुरा, फरक मत रहन्छ, म फरक मत लेख्छु नै, होइन, फरक मत लेख्छु नै।
मैले एक्सक्युज गरेँ मान्यज्यू। अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन। तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ नि बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ है।
मान्य सभापतिज्यू, मैले थोरै क्लियर गरेँ।
मान्य रेखा शर्मा,
मान्य सभापतिज्यूले यो समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कार्यशैलीलाई मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को खालको निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ, फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँहरू जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन, बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुरा हामी कसरी सुनिश्चित हुन सक्छौँ? जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो, छलफल गरौँ भन्नु पनि हुन्थ्यो। त्यो छैन होइन। हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइँदैछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ। यति धेरै प्रतिबन्ध हामीलाई हुँदैन। त्यस कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा विद्यालय शिक्षा विधेयक सुधारको कुरा होस्, विद्यालय शिक्षाको सुधारको कुरा होस्, कानुन निर्माण गर्ने कुरा होस्, जब यो फाइनल हो, अन्तिम हो, सबैसँग परामर्श भयो, सरकारसँग कुरा भयो, अरू ल प्रमुख दलहरूसँग पनि सबैसँग कुरा भयो, टुङ्गिन्छ भन्ने भइसकेपछि किन टुङ्गेन भन्ने कुरा त सभापतिज्यूले जस्टिफाई गर्नु पर्यो नि, सभापतिज्यूले त्यो कुरा राख्नु पर्यो नि। सभापतिज्यूको प्रस्ताव आउँछ अब यो बैठक टुङ्गाउने गरेर अगाडि बढ्ने यो गर्ने भन्ने, अनि सरकार र प्रमुख सचेतकको कुरा आउँछ रोकम भन्ने, अनि हामीले के बुझ्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि यो कुरा कतै यो कानुन माथि फेरि साँच्चैकै कानुन नबनाउने गरी हामी सोच्दैछौँ कि त्यसो हो भने किन दुःख दिने हामीलाई? जहिले कुरा मिल्छ उहिले बोलाउनुहोस् त, बरु त्यहाँ पारित गरेर बोलाउनु नि त, कहाँ कहाँ पारित गर्नुपर्ने हो पारित गरेर बोलाउनुहोस् अनि हामी धारणा राखौँला होइन। त्यस्तै बैठक चलाउने तरिका त्यही हो भने नभए मेरो मान्य सभापतिज्यूलाई मेरो ध्यान आकर्षण, सभापतिज्यूप्रति हो मेरो आपत्ति पनि यसपटक चाहिँ, किनभने जसरी बैठक बोलाइएको छ सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो। त्यस कारणले गर्दाखेरिमा सभापतिज्यूले बैठकलाई त्यो खाले चलाउनु पर्यो, अनौपचारिक कुरा कहाँ कहाँ गर्नु पर्यो सभापतिज्यूले गर्नु पर्यो। अनौपचारिक कुराको सम्पूर्ण छलफल गर्ने यो समिति होइन सभापतिज्यू, यो समितिमा अलिक बढी औपचारिक कुरा नै गर्नुपर्छ। त्यसकारण अनौपचारिक कुराहरू अनौपचारिक ढङ्गले गर्नुहोस् र कहाँ कहाँ मिलाउनु पर्छ मिलाउनुहोस्। यो बैठकलाई यसरी सधैँभरि होल्ड गर्ने र हामीलाई अरू कुनै काम नभएका मान्छे जस्तो गराएर कहाँ कहाँ भएका मान्छेहरूलाई एउटा आफ्नो काम व्यस्ततामा कार्यव्यवस्थामा हामी, मलाई थाहा छ हामी धेरै मान्यहरू जिल्लामा थियौँ, बाहिर थियौँ, हामी सबै यो विधेयक टुङ्गाउने भनेर आज आयौँ। अस्ति पनि त्यही ढङ्गले हामी गयौँ र आज पनि त्यही ढङ्गले आउँदाखेरिमा फेरि पनि यस्तो खालको जुन स्थिति भइरहेछ, यसको गम्भीरता बुझ्न पाउनु पर्दैन, यसको गहिराइ बुझ्न पाउनु पर्दैन, यसभित्रका एजेन्डाहरू बुझ्न पाउनु पर्दैन। अनि शिक्षाको हक अधिकारप्रति हामी अनुदार छौँ, शिक्षाको हक अधिकारमा हामी बोलेका छैनौँ। त्यत्रा कुराहरू हामीले के अरे यो सरकारले विगतदेखि गरेका सम्झौताको एउटा किताबै बोकेर हामी उपसमितिमा बसेका होइनौँ, समितिमा बसेका होइनौँ, यो कुरा हामीलाई थाहा छैन। अनि हामी मानौँ केही पनि स्टेक होल्डर केही पनि होइन भनेर हामी प्रस्तुत भएको छौँ र कहिल्यै त्यो त हामी भएका छैनौँ। तर कुरा के हो त, ठ्याक ठ्याक कुरा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट सहमति खोज्नु पर्यो नि त। त्यो कुरा केही पनि नल्याउने अनि गुमसुममा अपारदर्शी ढङ्गले कता कता के के छलफल गरेर अनि त्यसपछि हामी चाहिँ बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति। त्यसकारण बैठक ठिक ढङ्गले चलाइयोस्, बैठकलाई एउटा टुङ्गो, यो विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने गरी जाउँ। यो विद्यालय शिक्षा विधेयक यही तरिकाले हुन्छ भने होइन, सरकारले भनेको अनुकूल भएकै छैन त्यस्तो लागेको छ भने सरकारले धेरै अधिकार राख्छ, विधेयक फिर्ता गर्ने अधिकार पनि राख्छ, अरू अधिकार पनि राख्छ, कसरी गर्नुपर्ने हो गर्दा हुन्छ। तर पनि के हो त भन्दाखेरि समितिलाई यो जुन खालको एउटा परिबन्धमा पार्ने समितिलाई अकर्मण्यमा फसाउने काम जुन भइरहेको छ यसो नहोस् भनेर मान्य सभापति ध्यान आकर्षण गर्न खोजेको। धन्यवाद।
भएको छ। यो सभापतिको वास्तवमा जाने समन्वय कम भयो भन्ने कुराको गुनासो मान्यज्यूहरूले आएपछि मैले यसलाई स्वीकार गर्नुपर्छ, किनभने म यसको जिम्मेवार मान्छे, म तपाईँहरूको नेतृत्व गरेको सभापति भएको हुनाले मैले यसको कुरा स्वीकार्नुपर्छ। तर मलाई जहिले पनि समितिमा सरकारका तर्फबाट पटक पटक जाने सभापतिको कुनै समन्वय नै भएन भन्ने वातावरण यो सरकारले गरिरहेछ। अस्ति पनि कुरा बुझ्नु भएको थियो, यो लक भयो, यो लक खोल्नलाई यसैमा सहमति हुनुपर्छ, यो लक खोलिन्न भनेर जाने मैले सबै यो वास्तवमै जाने सबै कुराहरू जाने स्पष्ट गरेर तपाईँहरूलाई समय उपलब्ध गराएको हो।
यो ल खोलिन्न नभए
त्यो समय उपलब्ध गराउँदा पनि आज फेरि 60-40 को कुरा थियो, 60-40 समाधान भयो। फेरि जाने यो बढुवाको विषय उठेर फेरि अर्को सरकारवालाले समात्यो, त्यसले जाने रोक्ने, भोलि पनि रोकिन्छ, मलाई थाहा छ यो कुरो। यही तरिकाले प्रत्येक व्यक्ति व्यक्तिका कुरा सुनेर कानुन बनाऊ भन्ने हो भने यो कानुन अगाडि बढ्दैन। नबढ्ने भएपछि जाने सरकारले यो अर्को पनि समय चाहियो, अर्को पनि समय चाहियो भन्ने हो भने यो विधेयक फिर्ता लिन जरुरी छ। किनभने समितिका सदस्यहरूलाई रमिल्याइरहनु भएन। मैले कतिपय मान्यहरूलाई भएन भने तपाईँको टिकटको पैसा म हालौँला भनेको छु। किन भन्दा अस्ति यति जाने महत्त्वपूर्ण कुरा उठिसकेपछि अब त सरकार र सम्बन्धित सरकारवालाहरू पनि सहमति भयो होलान् र सहमति भइयो, बैठक बोलाएर छिटो निर्णय गर्नु पर्यो भन्ने रिक्वेस्ट मलाई आएपछि त मैले बैठक बोलाउनु पर्यो, अब अन्तिम निर्णय हुन्छ भन्ने कुरा जान्न पर्यो।
मान्य सभा सहमति पनि होइन, आवश्यक वातावरण बन्यो होला भन्ने मान्य सभाजीलाई लाग्यो।
नै मलाई सहमति उहाँहरूले योमा जुन लक भएका कुरामा बाहिर जान पाइन्न है, म सक्दिनँ भनेकै छु मैले।
तर त्यसैमा सहमति भयो होला भन्ने मलाई लागेको थियो र मसँग पनि सरकारवालाहरूले हामी 60-40मा मान्ने भयौँ भन्ने कुरा थियो। अब आज फेरि जाने बढुवाको विषयमा यो सरकारको विषयमा बहस यो समितिले गर्नुपर्ने, सरकार जाने पछि हटिहाटी गर्नुपर्ने। यो जाने आवधिक बढुवा भनेको त 10 वर्ष पुग्न साथ सबै अब 10 वर्ष पुर्याउनलाई यहाँ त शिक्षक 20 वर्ष थाहै भएकाले बढुवा अहिलेसम्म सरकारले नगरेका शिक्षकहरू छन् नि त। अब त यो विधेयक लालमोहर लाग्ने बित्तिकै त्यो आवधि गर्ने हो भने सर्लकै तल गइरहँदैन, माथि जान्छ भने यो विषयलाई सरकारलाई व्यवहार बढी पर्ने र सबै कुराले त्यो वातावरण बनाएर सिनियरिटीको हिसाबले, कार्य सम्पादनको हिसाबले दरबन्दी माथि खाली भएपछि मात्रै माथिल्लो तहमा बढुवा हुने वातावरण सिर्जना गर्न उपयुक्त हुन्छ भनेर पनि एकातिर भन्दै गर्ने, अर्कोतिरबाट जाने अब यसैका विषयमा रोकियो रोकियो भन्ने आज अर्को विषयमा रोकियो।
आधा घन्टा
हिजो अस्ति जाने आवधिकको कुरा थिएन, अस्ति सिर्फ 60-40को मात्रै समस्या थियो। त्यसैले सरकारवालाहरू पनि सभापतिसँग पनि डायलग गरेका छन्, सभापतिसँग कुनै यसको प्रतिक्रिया छैन, ठिक छ भन्ने छ उहाँहरूको पनि। अब सरकारसँग गएर अर्कै कुरा गर्छ, सरकार अर्कै कुरा ल्याएर आउँछ। कुनै मान्य सदस्यहरूले बोक्ने हो भने अब प्रत्येकका जाने सँग त सरकारवालाहरू त भिडेकै छ, एक एक मान्यले जाने त्यो कुरा ल्याउने हो भने त यो विधेयक त अगाडि बढ्दैन। त्यस कारणले मैले अहिले पनि आग्रह गर्न चाहन्छु, यो जेठ 4 गतेबाट समय माग्न लागेको विषय यो असाढको 22 गतेसम्म पनि समय मात्रै मागेर 5 दिन अस्ति समय माग्नु भएन र फटाफट अगाडि बढ्यो। अब फेरि 16 गतेबाट समय माग्न लागेको अब कहिलेसम्म चल्ने हो यो भन्ने बेला सरकारले असाढसम्म ल्याउँछु भन्ने, समितिले विधेयक पास गरेन भनेर सार्वजनिक रूपमा जाने हामीमाथि यो विधेयक पास गराऊ भनेर तिनै दबाब दिने महासङ्घ छन्, विज्ञप्ति जारी भएको त सुनेको छौँ त हामीले। त्यही महासङ्घले जाने फेरि पनि ल यो भएन भने त उठ्न भन्न साथ सरकार पछि हटिहाल्छ भने विधेयक समितिको तर्फबाट रोकिएको छैन, तोकिएकै 15 गते नै हामीले पास गर्ने भनेको विधेयक फेरि पनि लम्बिएको छ। त्यसैले मान्य सदस्यज्यूहरू, अहिले पनि मैले तपाईँहरूसँग रिक्वेस्ट गर्न पर्ने कारण म आत्मा आलोचित हुँदै, किन भन्दा आज त पास हुन्छ भनेर पत्रकारहरूले पनि सोधे बेला आज अन्तिम हो है भनेर भनेकै छु मैले, त्यही भएर उत्साहित भएर आउनु भएको। मान्यज्यूहरूलाई पनि त्यही भनेको छु। फेरि 60-40 त सहमति भयो, अहिले मन्त्रीजीले के प्रस्ताव राख्नुभयो नि यो बढुवाको विषय पछि गरौँला, अरूभरि सबै पास गरौँ भन्नुभएको छ। अब के त्यो पनि गरिदिउँ कि? बढुवाको विषयमा जाने अर्को बैठकमा छलफल गर्ने गरी
अब एकमुष्ट जाने हो त्यो। अब त्यता नजाउँ, त्यता नजाउँ, त्यता नजाउँ न अब
त्यस कारणले अहिले पनि मैले जुन मान्यजीले राख्नु भएको थियो, मैले उहाँलाई फोन पनि गरेँ, उहाँले पनि फोन गर्नुभयो, मैले फेरि पनि के हो त भनेर सोधेको छु यही तपाईँहरूसँग कुरा गर्दा गर्दै। उहाँको अहिले पनि यसमा मेरो सहमति रहँदैन भन्नुभएको छ फोनमा।
त्यता जानै
सजिलैसँग तपाईँहरू बैठक स्थगित गर्दै भन्ने, कहिले बैठक गर्दै भन्ने, यो के हो तरिका? तरिका पनि तपाईँहरूले मान्न पर्यो नि यार। कस्तो हो यो? जाने कहिले बैठक गर भनेर जाने मलाई जाने बाध्य पार्ने, कहिले जाने बैठक स्थगित गर्ने, अरू छलफलै नगरौँ, यस्तो पनि हुन्छ तरिका, छलफल त गर्न पर्यो नि। त्यसो भए हुनाले तपाईँहरूलाई त यो समिति कस्तो गर्नुभएको छ भने खेलाउन जस्तो गराइदिनु भएको छ। कहिले बैठक बोलाऊ, कहिले बैठक स्थगित गर, यो कति पटकसम्म कहिले हो स्थगित गर्ने? अबको मैले त तपाईँहरूलाई भन्न अहिले पनि मान्यजीहरूले मान्नु भएको छैन, आजै गरौँ भन्ने कुराको मैले सबको यहाँ लेखेको छु, तपाईँले पनि सुन्नु भएको छ। दुईजना मान्य बाहेक दुई तिनजना मान्यले अब त्यतिसम्म हो भने पास त गर्नु पर्थ्यो, आजलाई समय दिउँ न त भन्नुभएको छ। त्यसो भएको हुनाले अब यो अन्तिम समय 3 दिनभित्र हो, तपाईँ अनिश्चित नभन्नुहोस् फेरि, कति हो त्यो समय चाहियो, समितिलाई समय चाहियो। यति दिनभित्र म सहमति गराएर लिएर आउँछु, यहीमा फेरि थप ल्याउने होइन, यसैमा सहमति गरेर आउँछु भनेर कति दिन हो मन्त्रीजीले माग गर्न पर्यो। यो अनिश्चित भनेपछि त्यसो त अनिश्चित भन्ने हो भने त हाम्रा सबै काम त छन् नि त। अहिले मान्छे कहाँबाट दौडेर प्लेन चढेर डिगुवार जाने म आउँदै आउँदैन भनेर हैरान पार्नु भएको थियो। रेखाजीको चाहिँ त्यत्रो शोकमा गएको मान्छे, उहाँलाई म आउँदा त्यस भएन, पास भएन भने तपाईँको टिकटको पैसा तिरुला भनेको छु। त्यसैले मान्यज्यूहरूलाई खेलौना बनाउने मान्य के हुन् भन्ने कुरा गो हेक्का राख्न पर्यो। यो समिति संसदीय समिति हो भन्ने हेक्का राख्न पर्यो। र सरकार सहमत नभए त कसरी चलाउनुहुन्छ? सरकार त सहमति त चाहियो त, सरकारले त गर्नु पर्यो त। सरकारको प्रस्तावमा म सहमति छैन भनेर जान पाइन्छ? भाग्न त पाइन्न नि। सरकारले गरेको प्रस्तावमा केही समितिसँग अधिकार छ, सरकार त रोबर मात्रै हो, यति कुरा पनि बुझ्नुहोस्। यी कुराहरूमा यस्तो छ है भने व्याख्या गर्ने सरकारलाई अधिकार छ, तर निर्णय गर्ने अधिकार यहीँ छ। निर्णय गर्ने अधिकार यहाँबाट फुत्क्यो भने फुल हाउसमा छ। संसदप्रति उत्तरदायी सरकार हो कि संसद सरकारप्रति उत्तरदायी हुन्छ? त्यस कारणले यो पनि पटक पटक मैले भनेको छु, बुझ्नु भएको छ कि छैन थाहा छैन मलाई। त्यस कारणले म आग्रह गर्न चाहन्छु कि अब मलाई समय यति गतेभित्र हामी यो सहमति गरेर आउँछौँ, यो लग भएको विधेयकमा हामी सहमति जुटाउँछौँ भनेर मलाई भन्न पर्यो मन्त्रीजीले र समितिलाई भन्न पर्यो। अनि त्यसपछि मैले समय यति गते भनेर म बैठकै आज तोक्छु। त्यो अनिश्चित हुँदैन है, किन भन्दाखेरि मान्यज्यूहरूले फेरि पनि मैले गाली खाने काम म गर्न सक्दिनँ। अहिले मन्त्रीजीले 3 दिन चाहिने हो कि 5 दिन चाहिने हो कि दसैँ तिहारसम्म जाने हो भने पनि भन्नुहोस्, होइन? कहिलेसम्म सक्नुहुने हो? यो उत्साहलाई हतोत्साहित बनाउने तरिकाले अगाडि नबढाउँ। देश उत्साह छ, तपाईँहरूलाई त आएकै होला फोन, मलाई पनि शिक्षकहरूबाट पनि आएको छ, खबरदार यहाँबाट पछाडि हटिस भने सभापति भन्छन्। शिक्षकहरू त्यही भनेका छन्, नागरिक समाज त्यही भन्छ, सबैको भनाइ जाने पत्रकार पनि उत्साहित भएर ओहो आज त आउने नै भयो भनेर हेर्नुहोस् त, 2-4 जना मात्रै हुनुहुन्थ्यो, आज त सर्लकै कोठा भरिसक्यो। आज यो विधेयकप्रति कति उत्साह रहेछ त, कतिखेर आओस् भन्ने म जाने मान्छेहरू उत्साहित छन्। यसलाई रोक्ने कुराभन्दा पनि मैले आग्रह गरेँ, 3 दिन हो कि 5 दिन हो, कति दिन हो, तपाईँ सहमति गर्नका लागि मन्त्रीजीले समय मलाई दिनु पर्यो, म त्यही समयमा बैठक बोलाउँछु। आजै यो बैठकमा सभापतिले भन्दा पनि यो त मन्त्रीले यति समय माग्नु भएको थियो, त्यहाँसम्म नसके तपाईँ ठाउँमा जानु पर्यो नि, मेरो ठाउँमा किन आउने? कति बजे भन्नुहोस्?
त्यो गते भन्दिनँ, म तपाईँलाई समय दिन्छु, त्यही समयमा बोलाइदिनु। मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ एउटा विषय एउटा विषय छ के।
24 घन्टा 3 दिन 4 दिनसम्म पनि त्यही जाने अध्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्त त छलफल गर्नुपर्ने छैन नि। अझ पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले प्लेन तिम्रो टिकट काटुला भनेर कबुल गर्नुपर्ने नपर्ला, तर पनि मैले आग्रह त गरेँ नि। त्यसैले 5 दिनभित्र, अरू ल ठिक छ तपाईँ 3 दिन पनि भएन, 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ पसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेस गर्छु र जसले जहाँबाट पायो यो भएन, यो मिल्छ यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। पहिल्यै भनेको कुरा नबुझ्या मात्रै हो। त्यसकारणले मैले यो 5 दिनको जाने समय दिएँ।
5 दिन नभन्नु न, एक दिन बोलाउनु सुन्नुहोस् न, ओके सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ, 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ,
नभन्नु होइन, अब अन्तिम 5 गते, 5 दिन
सभापति यो हप्ता।
टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोला भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी
होइन होइन, नतोक्नुहोस् न, मिति नतोक्नु, समय नतोक्नुहोस् न।
समय नतोक्ने। आज मान्छे कता हुँदैन, तपाईँले भने होला अस्ति बैठक तोक भन्नुभएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्नु नि त।
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गरौँला,
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त भर तपाईँले अस्ति हाम्रो श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ, आज बैठक।
कहाँ हुन्छ नि
मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि मान्य।
मैले त एक दिन परामर्शको बैठक गरौँ, अर्को दिन
हो
हो नि, अब त्यसरी
गरौँ,
तपाईँ नै श्यामजीले भनेको कुरा के छ भने अस्ति शुक्रबार जाने।
हाम्रो सुन्नु न सभापतिज्यू,
बैठक एक दिन गरौँ, त्यहाँ
हजुर,
हामी समय हामी दुवैजनाले तपाईँलाई आएर सल्लाह गरेर समय दिन्छौँ, त्यस बेलासम्म स्थगित गर्नुहोस्।
टुङ्ग्याएपछि अनि
होइन सक्यो भने भोलि नै बसौँला, नसके 4-5 दिन।
अब मैले तोकिसकेँ 5 दिनभित्र समय ल्याएर आउनु पर्यो।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापतिज्यू, नतोक्नुहोस् आज।
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन, कति दिन तपाईँको लागि बसिरहने म? मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन।
सभापति, ओ सभापति,
बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जनता असन्तुष्ट छु, म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ। त्यो चाहिँ नि अनिश्चित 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 हो भने त उहाँले अघि भन्दै हुनुहुन्थ्यो असार के अरे चाहिँ दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही बेला गरौँ।
रेड बुकै च्यातिसक्नु भयो, किन जानु?
नै भोलि भयो भने भोलि बोलाइदिन्छु म।
त्यसो गर्नु न,
5 दिनभित्र तपाईँहरूले जै दिन बोला भन्नुहुन्छ मलाई लेखित चाहिन्छ है। फेरि सफा कुरा, यो कुरा यो सहमति भयो भनेर लेखित भयो भने मात्रै बैठक बोलाउँछु,
सभापति, उनीहरू समूह अहिले धरनामा छ, अनसनमा छ, हडतालमा छ, त्यस्तो अहिले बसिरहेको वार्ता गर्नु पर्यो।
कोही छैन।
ल ल ल जाउँ।
ल ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
मिति हामी पछि दिन्छौँ है सभापति। होइन होइन, अब तपाईँ मन्त्री हामी तपाईँहरू
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो। तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म
सल्लाहले गर्ने
सल्लाहले गरौँला नि बाबा,
बैठक बोलाउने हुन्छ।
त्यो त सभापतिलाई नभनिकन कहाँबाट हुन्छ त?
सल्लाहले
5 दिन सरकारले हो भने सरकारले फिर्ता लैजाओस् भनिदिएछौँ त हामीले।
बोलाउने बैठक त सभापतिले नै हो नि, हामीले बैठक बोलाउने होइन नि, सभापतिले बैठक बोलाउने हो। तपाईँलाई भनेरै मन्त्रीले।
अब तपाईँहरू खै बाहिरबाट कसैले बैठक बोलाउने हो भने बोलाउनुहोस्, नत्र मैले 5 दिन समय दिएँ, 5 दिनभित्र बैठक बोलाउनु।
दुई ठाउँमा डेलिगेसन जानु पर्यो, हाम्रो पूर्व प्रधानमन्त्री कहाँ, प्रधानमन्त्री कमिटीले शेरबहादुरजीलाई र ओलीजीलाई पाइन्छ।
म पनि आज पास भइजाला त भनेर आजबाट सुत्न पाइने हो भन्ने पनि लागेको थियो कि, सुत्न पनि पाइएको छैन। तपाईँहरूलाई मात्रै टेन्सन छ यो। राति 1 बजे 2 बजे फोन गर्छ यार गाउँ गाउँबाट।
फोन त हराने ठाउँ त फोन
बल्ल त्यतिखेर मास्टर केटाकेटी सुत्या हुन्छ र निकै हो।
ल अब दुई पटक तपाईँ दुईजनाको कारणले अब तेस्रो पटक पास हुन्छ है, यो कुरा बुझिराख्नु। तपाईँहरू मान्नुहोस् नमान्नुहोस् थाहा छैन मलाई।
भेडा बाख्रा जस्तो बनाउन मिल्दैन समितिका मान्यहरूलाई। कोसित सल्लाह गर्दै हुनुहुन्छ? कसको आदेशमा हुनुहुन्छ? मान्य सभापतिज्यूलाई भन्ने हो मैले, किनभनेदेखि भर्खरै छलफल गरेर आएको आज टुङ्गाउने भनेर तपाईँले प्रस्ताव गर्नुभएको थियो, फेरि रोक्ने कुरा यहाँ प्रस्ताव भयो, यो मान्ने छैन। यो कानुनै चाहिँ डिस्टर्ब गर्न खोजेको हो कि फेरि तपाईँहरूलाई चाहिँ इङ्गित गरेर भने होइन। यो समितिमा व्हिप लाग्दैन, यो समितिमा आदेश मान्न कुनै दलको प्रभाव रहँदैन, यो समितिमा कुनै दलको निर्देशन पनि चल्दैन पार्लियामेन्ट्री सिस्टममा। यो समितिमा पार्टी विशेषको सर्कुलर पनि चल्दैन, अन्यथा नमान्नु होला। यो पार्लियामेन्टको समिति हो। पार्लियामेन्टभित्र दलको नेता चिन्छ पार्लियामेन्टले, प्रमुख सचेतक चिन्छ, सभापति चिन्छ, मन्त्री पनि चिन्छ। यो अलि त कस्तो भयो भनेदेखि मैले कसैलाई इङ्गित गरेर भने होइन, एउटा सहजतापूर्वक कानुनहरू टुङ्गाउँदै आएको समितिमा अब आज पनि सानो विषय आउँछ, फेरि चाहिँ अल्झाउने, भोलि आउँछ, सबै मान्यहरूलाई बोलाउने, अल्झाउने, के गर्दै हुनुहुन्छ? टुङ्गाएर ल्याउनु न, यो मिलेन। यो सभापतिज्यू, यो मिलेन।
भेडा बाख्रा जस्तो बनाउन मिल्दैन समितिका मान्यहरूलाई। सबैले चाहिँ स्वतन्त्रता, सबै दलका छौँ यहाँ, थाहा पनि छ, सबै दलका साथीहरू आफ्नो धारणा पनि राख्नुभएको छ। सरकारवालाले सबैसित सम्पर्क पनि गरेका छन्, सबैलाई भेटेका पनि छन्, तर कसको आदेश मान्ने यहाँ हामीले? विषय टुङ्गाउँ भनेर लचिलो भएर हिजो हामीले कतिपय गरेका निर्णयहरू पनि फेरेर पनि पेस भएका छौँ यहाँ हामी यहाँ। त्यसपछि यो चाहिँ अलिकति कस्तो भयो भने तपाईँहरूले आफै कति हस्ताक्षर गर्नुभयो होला, फेरि मैले डिपुटेसन गरेँ, कुनै सरकारवालासित गएर तपाईँहरूले चाहिँ दल विशेषले गर्नुभएको होला। यो समितिमा छिराउने हो भनेदेखि कि त मन्त्रालय मार्फत आओस् कि सभापति मार्फत आओस्, त्यही भएर यो समिति हो, पार्लियामेन्टको समिति हो होइन। त्यसो भएको हुँदाखेरि चाहिँ छिनछिनमा निर्णय फेर्ने, बोलाउने, फेरि चाहिँ स्थगित गर्ने, आज बोलाउने र आधा घन्टापछि स्थगित भन्ने, ल आज भएन भन्ने कुरा चाहिँ यो राम्रो भएन। मान्य सभापतिज्यू, हाम्रो समितिको सभापतिको हैसियतले मैले यहाँलाई विशेष अनुरोध गरेँ। धेरै विषय टुङ्गिएका छन्, अब टुङ्ग्याएर अगाडि बढियोस्, अन्यथा फेरि यो गिजलिएर यो कानुन कतै चाहिँ विषयमा रोक्नेतिर त गइरहेको छैन जस्तो फिलिङ पो भयो त अहिले यहाँ प्रवेश गर्दाखेरि त टुङ्गिसकेको विषय। एकातिर चाहिँ निजामती ऐनको बाहिर अनावश्यक बहस भएर रडाको मच्चिएको छ, कता कता चाहिँ हरायो, कता के भएको जनतालाई थाहै छैन, समिति बनाउने कुरा उठिसकेको छ। अर्कोतिर टुङ्गिएको विषयलाई पनि फेरि विभिन्न प्रकारको बहाना बनाएर यो जो लिङ्गरिङ गर्न खोजिँदैछ यसमा चाहिँ सहमत हुन सकिँदैन मान्य सभापतिज्यू।